To my mini vlog साथीहरू। यहाँ हेर्नुहोस् है, अब म यो खुर्सानीलाई के गर्छु है, हेर्दै जानु होला ल, हेर्दै जानु है। यसको म मर्मत कसरी गर्दो रहेछु, यसको धुलाइ कसरी गर्दो रहेछु हेर्नु ल। पनि छ, यिनीहरूको धुलाइ म कसरी गर्छु हेर्नुहोस् त। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु मेरो सानो मिनी भ्लग है यो चाहिँ ल साथीहरू। गिदी खाइरहेको अवस्था, यी चारो सकिएछ, यसले मलाई गिदी खाएको अवस्था मेरो डल्लीले। तोरीको तेल खारिँदैछ साथीहरू, 2 लिटर। अब यसमा यस्तो खतरा म बनाएर देखाउँछु साथीहरू ल। पाक्दैछ है साथीहरू, हेर्नु होला। पुरा गरेर पाक्दैछ। यसलाई चाहिँ बिस्तारै बिस्तारै पकाउनुपर्छ है, दिनुपर्छ है साथीहरू। खोइ जस्तो हुन्छ त हौ। पाक्दैछ, हेर्दै जानु होला कस्तो हुन्छ। पुरै यसको चाहिँ यो जति पनि पानी छ सब तेल र पानी छुटिनु पर्यो। तेल सबै पानी सबै सकेर तेल चाहिँ तैरिनु पर्यो। त्यसपछि यसको पानी सबै रहेन भनेर जान्नुपर्छ साथीहरू, हेर्दै जानु होला है त। एकदम यसको जति पनि पानी छ नि त्यो चाहिँ सब सब सुक्नुपर्छ है, नत्र भने बिग्रिने चान्सेस हुन्छ। यसो हेर्दै जानु होला ल। हेर्नु त, अघि टप्प थियो, अहिले कति भयो बढेर हेर्नुहोस् त। खाउँ खाउँ लाग्दो भयो कि भएन त साथीहरू? यस्तो मिठो बास्ना आइरहेछ नि, थाहै छैन। यसको चाहिँ किन खुट्टासँग हाल्यो भन्नुहुन्छ होला। यो खुट्टाले चाहिँ यसको चाहिँ एकदम सफा गरेर बोइल गरेर लगाएको, किनभने खुट्टा चुस्नु चाहिँ मजा आउँछ। अनि यसले चाहिँ पेटहरू दुख्नुबाट पनि जोगाउँछ, पेटहरू पोल्दैन खुट्टा खाँदा हो। यस्तो छ है साथीहरू, यस्तो दामी छ। दुई लट बाँकी छ हेर्नुहोस् न, दुई लट कहिले बनाएर सक्नु नि भएको छ गाइस। ल आजलाई यति नै मेरो भिडियो है, पाकिरहेको अवस्था। Thank you for watching. यसरी पुरै तेल चाहिँ यसरी माथि निस्किनुपर्छ है, यसरी, अनि मात्र यो बिग्रिँदैन। Thank you so much. अब यसलाई टक्क हालेर राख्नुपर्छ, टक्क खानुपर्छ। साल्ट सबै।